मेरो दाजु मलेसियामा र अर्को दाजु दुबईमा हुनुहुन्छ।
उहाँलाई चाहिँ म मेरो शुभकामना दिन चाहन्छु।
राम सिलवाल कतारमा, उहाँलाई चाहिँ म अब आउँदै गरेको विजया दशमीको अग्रिम शुभकामना।
मेरो दाजु साउदी अरबमा हुन्छ, राम्रै छ, राम्रै।
गाउँघरमा सबैलाई सन्चै छ।
खबर हामी सबैलाई सन्चै छ भनेर भन्दिनँ।
उद्देश्यमा दृढ भएर लागि परोस् भन्ने मेरो भाइलाई म यही कामना गर्दछु।
दुबईमा हुनुहुन्छ, ड्याडी हुनुहुन्छ है। अब ड्याडीको लागि आज त बाबाको मुख हेर्ने दिन पनि हो होइन, ड्याडीको मुख हेर्ने दिन हो। ड्याडीले धेरै धेरै सम्झना छ, मिस गरेको छ भनेर भन्नु।
मेरो दाई गणेश अहिले कतारमा गएको 2 महिना जति भइसक्यो होइन। उसैको लागि सम्झन चाहन्छु मैले। अब के कस्तो छ, केही भएपछि मलाई फोन गरेको छैन होइन, एकचोटि फोन गरिदिनको लागि अब त्यो दाइलाई अनुरोध गर्दछु। अनि I miss you a lot then I think होइन, एकदम मिस गरिरहेको छु दाइलाई। अनि अरू साथीहरू पनि छन् जो अमेरिकामा छ, एउटा विदुर अनि सन्तोष अनि त्यो एउटा सुजिता अनि अस्मिला, तिनीहरूलाई पनि धेरै धेरै मिस गरेको छु भन्न चाहन्छु।
नेपालीहरूको चाहिँ राष्ट्रिय महान चाड दसैँ आउँदैछ, दसैँ तिहार होइन। मेरो साथी एउटा किरण राई भन्ने चाहिँ अब बहराइनमा छ, उसलाई चाहिँ wish you luck अनि progress in the job and coming soon in Nepal.
मेरो भाइ अस्ट्रेलियामा कमनवेल्थ ब्याङ्क अफ अस्ट्रेलियामा काम गर्छ होइन। उसलाई म यो सन्देश दिन चाहन्छु कि तिमी आफ्नो स्वास्थ्यको ख्याल गर, धेरै रक्सीहरू के भन्छ एल्कोहल भएको बोसो चिजहरू नखाऊ, एक्सर्साइज गर, स्वास्थ्य नै धन हो, जिउ रहे सबै चिज रहन्छ, शरीर रहेदेखि सबै चिज पैसा कमाउने, भोग गर्ने, संसार घुम्ने सबै शरीर रहेसम्म मात्र हुन्छ, शरीर गएपछि केही पनि हुँदैन। त्यसैले स्वास्थ्यलाई ध्यान दिएर आफ्नो चाहिँ दिनचर्यामा बिताऊ। म पनि अब अमेरिका अथवा बेलायतको लागि ट्राई गरिरहेको छु, सबै कुरो भएर पासपोर्ट र भिसा नलागेसम्म केही भन्न सकिन्न, अस्ट्रेलिया पनि आउन सक्छु म। ल मैले भन्नुपर्ने कुरो यही कुरो चाहिँ तिमीलाई मैले यो च्यानल मार्फत तिमीलाई मैले सन्देश पठाएको।
भिनाजु मलेसियामा हुनुहुन्छ है, उहाँ गएको भर्खर एक महिना हुन लागेको छ होइन। गएर उहाँले फोन पनि गर्नुभएको छैन होइन। अनि त्यही भएर म धेरै उहाँलाई मिस भएको अब तपाईँहरूलाई भन्न चाहन्छु होइन। अनि अरू के भन्न चाहन्छु भने तपाईँले जसरी भए पनि असोज महिनाभित्रमा एकपल्ट फोन गर्नु। अब विदेश जानुभएको भर्खर हो, अब आउन त पाउनुहुन्न, तैपनि दसैँ अब हाम्रो नजिकै नै छ हाम्रो घर आँगनमा होइन। त्यही भएर तपाईँलाई दसैँको शुभकामना दिन चाहन्छु। तपाईँलाई हाम्रो घर परिवारले धेरै मिस गरिरहेको छ, जे भए पनि तपाईँको त्यहाँ राम्रो होस् यही भन्न चाहन्छु।
दुबईमा चाहिँ मेरो काका जानुभएको छ पहिला, अनि दुबईमा गएर चाहिँ अहिले 6 महिना जति भयो। अनि अहिले चाहिँ हिजो चाहिँ भतिजा जानुभएछ। भतिजा अहिले कति पुगेको छैन होला, दिल्लीमा होला। त्यसलाई चाहिँ राम्रोसित राम्रो काम गरेर राम्रो राम्रो कम्पनीमा उसको लागि चाहिँ राम्रो होस् र राम्रोसित काम पाएर चाहिँ राम्रोसित प्रगति गरेर आउन सकोस्, त्यही हो।
मेरो घर यहाँ बालाजुनेर गोलढुङ्गा गाविस हो। मेरो भान्जा चाहिँ दुबईमा काम गर्छन्, तर ऊ होटलमा काम गर्छन्। र म उहाँलाई के सन्देश दिन चाहन्छु भने दसैँको बेला आयो, अब दसैँमा घर आइरहेको सब आरामसँग बस्नुहुन्थ्यो, त्यही सन्देश उहाँलाई पुर्याइदिँदाखेरि राम्रो हुन्थ्यो भन्ने म चाहन्छु।
मेरो चाहिँ बहराइनमा छन्द प्रसाद खनाल भन्ने आफ्नै भिनाजु हुनुहुन्छ। उहाँको लागि चाहिँ मैले आफ्नो व्यक्तिगत तर्फबाट मैले चाहिँ उहाँको प्रगति र काम प्रगतिको कामना गर्छु र उहाँले चाहिँ थुप्रै धन सम्पत्ति कमाएर अहिले उहाँ चाहिँ मैले सुनेको छु, उहाँ चाहिँ लगभग अब एक महिनामा चाहिँ फर्किँदै हुनुहुन्छ अरे। त्यही मैले त्यही भन्नु चाहन्छु।